नमस्कार, सिक्किम क्रोनिकलको विशेष प्रस्तुतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज हामी तपाईँहरूलाई याङयाङ समष्टि अन्तर्गत लोवर ग्यागोङ गाउँमा लिएर आएका छौँ। बेसिकली भन्नु पर्यो भने यो गाउँमा धेरै लेप्चा जातिहरू बसोबासो गर्ने गर्दछन् भने आज हामी एउटा घरमा छौँ अनि यहाँनिर अति नै इन्ट्रेस्टिङ हामीले के पायौँ भन्दाखेरि यस घरमा हामीले देख्यौँ कि यहाँनिर धेरै लेप्चा जातिले प्रयोग गर्ने पारम्परिक जति पनि भनौँ है, हात हतियारदेखि लिएर सामग्रीहरू यहाँनिर राखेको हामीले देख्यौँ। आउनुहोस्, हामीले विशेष त हाम्रा युवा पिँढीहरूको नलेजको लागि अनि अवेरनेसको लागि हामी केही जान्नेछौँ यो सामग्रीहरूबारे। हामी समक्ष एकजना महानुभाव हुनुहुन्छ जो यसै गाउँबाट हुनुहुन्छ। हजुरको नाम के पर्यो होला?
सोनाम थप्सरिङ।
हजुर, अनि यो गाउँमा विशेष लेप्चा जाति बेसी हुनुहुन्छ?
हजुर, हजुर, लेप्चा जाति बेसी छ।
हजुर।
र यहाँ प्रायः जस्तो लेप्चा 60-70 घरमा अलिक बेसी पनि छ।
हजुर।
र
अनि यहाँको मेन व्यवसाय चाहिँ खेतीपाती?
मेन व्यवसाय खेतीपाती, सागसब्जीहरू यसरी लाउँछ।
हजुर।
यही गर्छ।
हजुर कति पुग्नुभयो?
म 66 इयर्स भयो।
66 पुग्नुभयो।
हजुर।
अनि हामीले देख्यौँ कि यो घरमा होइन, यहाँनिर मजाले सामानहरू राखेको रहेछ नि है। यहाँबाट सुरु गरौँ न, यो टुकबाट, यसको बारे। हजुर।
यसलाई अब विश्लेषण गर्दाखेरि चाहिँ यो टुक हो।
हजुर।
यो चाहिँ अब घाम पानी सबैमा हामीले प्रयोग गर्छौँ। उहिले उहिलेको अब पुर्खाहरूले, प्रायः जस्तो पुर्खाहरूले नै यो युज गर्नुहुन्छ।
यो चाहिँ केमा काम लाग्छ बेसी?
यसमा पानी पर्दा र अनि घाम छेल्नु लागि, घाम कडा लाग्दा यो ओढेर, यसरी ओढेर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। खेतीपाती, कोदो रोप्दाखेरि, धान रोप्दाखेरि, पानी पर्दा धान रोप्दाखेरि, अरू बेला चाहिँ अब कोदो रोप्दाखेरि।
यो चाहिँ बाँसले नै बनाउँछ मेन?
हजुर, यो चोया केलाएर चाहिँ ठिक रेडी बनाएपछि पात लाउँछ।
अच्छा।
यो पात चाहिँ यो यस्तो खालको हुन्छ, यो पाङ्राको जस्तो पात हुन्छ, अर्कै खालको एउटा प्लान्ट हुन्छ, त्यसको लाउँछ।
तर आजकल त बेसी चलाउँदैन है?
बेसी चलाउँदैन, तर यसमा पनि डिजाइन दुई खालको छ। एउटा अब अलिक नेपालीले लाउने खालको, अलिक अर्कै खालको। यो चाहिँ अलिक पुरानो एन्सियन्ट टाइपमा अलिकति पहिलाको पुर्खाहरूले युज गर्यो, अलिक पछाडिकोहरूले चाहिँ अर्कै प्रकारले बनाएर युज गर्थ्यो।
अच्छा।
दुई तरिकाले युज गर्थ्यो।
यो चाहिँ फिन्तुक?
यो चाहिँ फिन्तुक। यसमा चाहिँ अब हाम्रो बिहाबारी यस्तो चल्दाखेरि, कुनै केही कार्यहरू चल्दाखेरि चाहिँ कहीँ टाढो अब जाँड स्याप्तु माग्यो भने चाहिँ यस्तोमा पात ओछ्याएर जाँड लगाएर लान्छ। अनि बारी मेलोमा जाँदाखेरि भाँडाकुँडा यसो चिया पानी त्यस्तो यो के भन्छ भने धिरी, सानसानो धिरीहरू लगाएर यसो यसमा बोकेर लान्छ र राख्छ। तिर्खा लाग्दाखेरि यहाँबाट निकाल्यो, खान्छ, त्यसरी गर्छ।
हजुर। यो चाहिँ?
यो चाहिँ तालुङ भन्छ, भिम तालुङ। भिम तालुङ भन्छ कि। यो चाहिँ धान चामलहरू निफुन्ने, मकैहरू यसो चामलहरू निफुन्ने, योबाट हामीले प्रयोग गर्छ, युज गर्छ हामीले।
यस्तो बनाउनेहरू अझै अहिले कम्ती हुँदै जाँदैछ कि छ?
यो प्रायः जस्तो नर्थ सिक्किममा पाइन्छ।
अच्छा।
बुन्नेहरू। यहाँ हाम्रोमा त्यति छैन। नर्थ सिक्किमतिर बुन्छ, यस्तो बुन्ने कमर कजाङ भन्छ, उहाँहरू हुनुहुन्छ। यो चाहिँ अब ट्रे भनौँ न, अब गेस्टहरू आउँदाखेरि यो अब अर्ग्यानिक सिस्टमले चाहिँ यो बनाएको, चिया पानी यसो बोकेर ओसार्ने। यो डालो भन्छ। तुङटुङ भन्छ, तुङटुङ।
यो चाहिँ चुल्हाको माथि राख्छ।
यो चाहिँ चुल्हामाथि के के सामानहरू लगाइराख्छ।
हजुर।
अनि यो चाहिँ अब फित पनि भन्छ, दोनो लेखेर छ कि फित। यो चाहिँ फित भएन, दोनो नै हो। यो माछा मार्दाखेरि यो सिकारीहरूले अब खोलामा जाँदाखेरि माछा मार्दाखेरि चाहिँ अब जालबाट माछा परेपछि चाहिँ निकाले यसमा लाउँछ।
लै। अच्छा।
यो चाहिँ अब ढुङ हो, निन्चो तुङतोक भन्छ यो खासमा चाहिँ। अब यो तुङतोकमा चाहिँ धेरै किसिमको दुध दिएर पनि लाउन सक्छ, दुई तिन खालको प्रकारको हुन्छ यो तुङतोक। अनि यो हाम्रो घरमा चाहिँ अब यसरी बारमा झुन्डाइराख्छ, यसो नुन लगाइराख्छ। उहिलेको मान्छेहरूले खस्रो नुन त्यो लगाइराख्छ, त्यहाँबाट युज गर्छ नुन उहिलेको पुर्खाहरूले। यो चाहिँ सेर, कुनै ओजन गर्ने, चामल अथवा मकै, मासु, जुनैमा पनि युज गर्नु सक्छ।
अच्छा।
यो 1 किलोको हुन्छ। यहाँ एक सामान चाहिँ अब लगाएपछि चाहिँ यसको वेटले तान्छ कि, वेटले तान्दाखेरि चाहिँ यो सिधा आउँछ, 1 किलो भइहाल्छ।
अच्छा।
यो सार्ने पनि छ नि यसो।
हजुर।
यो चाहिँ 1 किलो, 1 किलोको होला, त्यहाँदेखि 2 किलोको, 3 किलोको हुन्छ।
अच्छा, त्यति बेला जब धक तराजु थिएन।
हजुर, धक तराजु थिएन। 3 किलो तौल्यो भने चाहिँ यहाँ ल्याउनु पर्यो, अथवा 5 किलो हुन्छ कि कति हुन्छ, यो यहाँ आउँछ यसको ओजन। यो चाहिँ करेक्ट हुन्छ।
हजुर। यो चाहिँ?
यो चाहिँ फित।
हजुर।
यो फित भन्छ, यसलाई चाहिँ के गर्छ भने अब त्यो माछाहरू, माछा पार्ने फित। यो चाहिँ अब चचक, चिया छान्ने।
अच्छा, चिया चाल्ने हो यो?
चिया चाल्ने। यसमा अरूमा पनि युज आउँछ, कुनै केही हामीले गर्दा काममा लाउन सक्छ। यसो चिया मात्र नभएर यसरी छान्नु, कुनै जाँडहरू कुनै छान्नु पनि सक्छ। यसो सरर लगाएर सफा आउँछ यसमा। यो चाहिँ अब तुक्स्योर भन्छ, जाँड छान्ने। यसबाट चाहिँ जाँड लगाएर मजाले निचोरेर एकदम सफा आउँछ। यसमा कुनै त्यो भित्र त्यो अरू चामलहरू केही आउँदैन यो यसमा लगाएपछि। अब यो रुङ्गो भयो, यो जाँतो।
हजुर।
यो चाहिँ जाँतो।
यो चाहिँ मकै मात्रै पिस्छ?
यो मकै पिस्ने भिन्दै हुन्छ, कोदो पिस्ने भिन्दै हुन्छ। यो पनि जाँतै हो।
अच्छा, कोदो पिस्ने चाहिँ यो?
रुङ्गो भन्छ यसलाई, रुङ्गो, दुइटै रुङ्गो। यो चाहिँ कोदो पिस्छ।
हजुर।
रुङ्गो।
अच्छा।
यो पनि बिम तालुङ नै हो।
हजुर। सो यो चाहिँ हामीले देखिरहेका छौँ, का डेनमुली, का डेनमुलीले चाहिँ यो सबै एक्जिबिसन राखेको।
एक्जिबिसन गरेको, हजुर।
हजुर। यो चाहिँ का डेनमुली चाहिँ यहाँ गाउँकै हो?
गाउँकै हो।
हजुर।
अब यहीँकै हो, यही ठाउँको भरेहरूको नामबाट उनीहरूले राखेको।
जुन छ का डेनमोली, यो चाहिँ तपाईँहरूले फर्म गर्नुभएको ल?
लै, कादेनमुली चाहिँ मतलब यो त पहिल्यैदेखि भन्थ्यो। रङ एउटा टिपिकल लेप्चा ल्याङ्ग्वेजमा चाहिँ यो जुन चाहिँ यो दोकेमुली पनि भन्छ, तर त्योलाई नभने चाहिँ हामी चाहिँ टिपिकलमा चाहिँ कादेनमुली नै भन्छ।
हजुर, अनि त्यो तपाईँहरूले चाहिँ यहाँनिर यसरी यो यसलाई प्रिजर्भ गर्ने काम
गर्ने काम गर्दैछ यहाँ चाहिँ। हजुर, यो चाहिँ पेडी कल्टिभेसन साथसाथमा हामी चाहिँ टुरिज्मलाई पनि यो रिलेटेड छ। यो चाहिँ YTDC, यो चाहिँ याङयाङ टुरिज्म डेभलपमेन्ट कमिटीसँग कोलाबोरेट गरेर चाहिँ आजको प्रोग्राम भएको।
अच्छा।
अन्त यो हाउस जुन चाहिँ छ, यो लेप्चा हेरिटेज हाउस, यसलाई पनि प्रिजर्भेसनको चाहिँ पहिल्यैदेखि गर्दै थियो, तर आज चाहिँ यो पेडी कल्टिभेसनको साथसाथमा यो पनि एउटा अपर्च्युनिटी भयो कि यसलाई पनि हामीले अब यो सोकेस गर्ने।
सो अहिले अब मोडर्नाइजेसनमा त हामीले होइन धेरै अब वेस्टर्न कल्चर इन्फ्लुएन्स देख्छौँ, कोरियन कल्चर इन्फ्लुएन्स देख्छौँ नि त। तपाईँलाई हामीले यहाँनिर एउटा पारम्परिक वेशभूषामा देखिरहेको छौँ होइन। सो कतिको इम्पोर्टेन्ट छ to know your culture, your tradition, heritage?
यो हाम्रो यो ट्रेडिसनललाई बचाउनलाई चाहिँ भेरी इम्पोर्टेन्ट छ, किनभने यो अब आउने जेनेरेसनमा हराउँदै जान्छ। यसलाई हामीले नै प्रिजर्भ गरेन भने यो आउने जेनेरेसनमा हराउँछ। सो त्यही भएर चाहिँ सर हामीले चाहिँ यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ। सो that हामीले चाहिँ यसलाई हामी ट्रेडिसनल वेमा हामीले यो मनाइरहेको छौँ।
सो यो जुन तपाईँले लाउनु भएको छ नि, यसलाई चाहिँ उयो भन्छ है, यो पेटेन्ट पनि भएको जस्तो लाग्यो।
प्याटर्न, हजुर, यो प्याटर्न एक्चुली यो चाहिँ नि ल, सुमक थ्याक्थुक, सुमक थ्याक्थुक, सुमक थ्याक्थुक चाहिँ अर्कै हुन्छ ल, यसलाई चाहिँ पाप्री भन्छ हो। सुमक थ्याक्थुक चाहिँ एक्चुली पुनुहरूले लाउँछ, मतलब राजाले लाउँछ हो, मिनिस्टरहरूले लाउनुहुन्छ। यसलाई चाहिँ पाप्री भन्छ। यो चाहिँ एक्चुली हामीले कल्चर गर्दाखेरि हो, कल्चरमा अब राम्रो इभेन्टमा चाहिँ हामीले यो युज गर्छौँ।
हजुर।
यो पाप्री।
सामा भयो, यो चाहिँ अब के भन्छ भने यो हाम्रो लेप्चाहरूले चाहिँ, भन्नु चाहिँ अहिले सामा नै भन्छ। यो बारीमा रोप्छ, धान रोपे जस्तै रोप्छ। अब यो सिजनै हो यो, अब यति बेला यो धान रोपेको बादमा चाहिँ यो रोप्छ। यो चाहिँ मङ भयो। छुङ्को, यो मसिनो कागुने जस्तो हुन्छ, सानो मकै नै हुन्छ, यो भुट्दाखेरि फुल्छ। यो छुङ्को यो भन्छ। कुमदक भयो।
हजुर।
कागुने कुमदक भन्छ। कुमदक भन्छ, यो पनि मङ नै हो। कचेर जौ भयो। कचेर चाहिँ जौ भयो। यो चाहिँ फिङबङ। फिङबङ भनेपछि चाहिँ यो कस्तोलाई फिङबङ भन्दा चाहिँ नङकोटुवा धेरै खालको कोदो हुन्छ नि मिलेटमा, यो चाहिँ नङकोटुवा, नङ यसो त्यो बाला चाहिँ हामीले नङले टिप्न सक्छ।
अच्छा।
कुचुङ सुङदर भन्छ। कुचुङ सुङदर भन्ने चाहिँ यो पनि यस्तै त्यो फल जस्तै हो, यस्तो।
यो सबै चाहिँ भनेपछि कोदोको भेराइटिज हो।
भेराइटी।
डल्लै ल?
डल्लै।
कोदोको भेराइटिज हो।
चाहिँ हाम्रो भाषामा त हलोदो भन्छ, हलो।
हलोदो भन्छ।
यसलाई चाहिँ
फङ्गु भन्छ हो। यसलाई चाहिँ एक्चुली यो चाहिँ तपाईँको त्यो राख्छ नि ल, त्यसको बिउ चाहिँ यहाँनिर राख्छ नि सर हो।
धानहरू के के राख्छ?
यसमा यो पनि उयो हो, सामानहरू।
सामानहरू। यो पनि यो पनि काठकै बनाएको सामानहरू, के धानहरू भयो, यस्तो मकैहरू भयो, के केहरू यस्तो।
हामीले सानो तपाईँहरूलाई एउटा झलक देखायौँ है, लेप्चा समुदायले प्रयोग गर्ने जति पनि सामग्रीहरू छ, जुन सामग्रीलाई विशेषतः का डेन्मो ली भनेर उहाँहरूले जुन राख्नु भएको छ होइन, यो बारे हामीले जानकारी पायौँ र यस्तै हामी ज्ञानवर्धक कुराहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ।
कादेनमो भनेपछि यो थर हो हाम्रो क्या।
हजुर, हजुर।
जस्तो यो नेपालीहरूको के भन्छ भने यो उहाँहरूको के भन्छ यस्तो छ नि उनीहरूको, जस्तै बस्नेत भनेपछि चाहिँ उनीहरूको बस्नेत गोत्र हो।
अच्छा।
त्यस्तो कादेनमो।
गोत्र।
हजुर, गोत्र। हाम्रो जातको पनि आफ्नो एउटा गोत्र जस्तो थर हुन्छ क्या। यो चाहिँ कादेनमो ली।
अच्छा।
ली भनेपछि घर।
घर। अच्छा।
यो थरको घर।
घर।